यो वचनले मलाई यति उत्साहित बनाउँछ। जसले जस्तो बोले पनि, जसले जस्तो घृणा गरे पनि, जसले मेरो विरुद्धमा बोले पनि त्यो कुराले टचै हुँदैन, किनकि मैले यो वचन परमेश्वरले दिनुभएको वचन ख्यालठट्टाको होइन। परमेश्वरले भन्नुभएको जति पनि परमेश्वरको वचन आएको छ हाम्रो पक्कै पनि काम भएको छ। त्यसैले भनिएको छ कि यदि संसारले तिमीलाई घृणा गर्छ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। आज समाजमा मानिसभित्र मानवता हराउँदै गएको छ, याद गर्नुहोला। जब तपाईँलाई दुःख पर्छ नि, तपाईँको को आफ्नो र को पराई हो भन्ने कुरा दिनको घाम र रातको चन्द्रमा पनि छुट्टै छुट्याउन सक्नुहुन्छ। त्यति गर्दा पनि तपाईँले चिन्न सक्नु भएन भने तपाईँ यो समाजको मानव नै होइन। यदि तपाईँको समाजले, तपाईँको घर परिवारले, तपाईँका इष्टमित्रले तपाईँलाई दुःख परेको बेलामा तपाईँलाई छोड्छ भने, तपाईँलाई घृणा गर्छ भने पहिचान गरिहाल्नुहोस् कि तपाईँको त्यो कहिले पनि आफ्नो थिएनन्, ती तपाईँका कहिले पनि आफ्नो होइनन्। जब तपाईँका आफ्ना हुन् भने नि सायद तपाईँ जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै समस्या आओस्, जस्तो खालको दुःख आओस्, त्यो समयमा तपाईँलाई साथ दिनुहुन्छ। जब तपाईँलाई साथ दिनुहुन्न भने मान्नुहोस् कि त्यो तपाईँको कहिले पनि थिएन। त्यसैले सर्वशक्तिमा हरेक मानिसले घृणा गर्नुहुन्छ होला, तर परमेश्वरले कहिल्यै घृणा गर्नुहुन्न।